जसरी शान्ति सुरक्षाको लागि 12 बुँदे सहमति गरिएको थियो, त्यस्तै गरी शिक्षा क्षेत्रमा त्यो लेभल अफ इन्टरभेन्सन चाहिएको छ। बरु सबै पार्टीहरूसँग बसौँ, त्यो 12 बुँदे सहमति गरौँ। अब शिक्षाको क्षेत्रमा चाहिँ नि हामी यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ र यसमा चाहिँ नि सबै पार्टीको कोएलिसन पार्टनर चेन्ज होस्, मन्त्री चेन्ज होस्, प्रधानमन्त्री, यसमा दायाँ बायाँ गर्दैनौँ भनेर होइन। यो खोज्नु पनि खोजेँ, एउटा राष्ट्रिय सहमतिको डकुमेन्ट छ कि भनेर, त्यो भेटाइएन। त्यसकारण मैले बाचापत्रहरू हेर्न थालेँ होइन। हरेक पार्टीको बाचापत्रमा गुणस्तर भन्ने शिक्षा त राम्रो रहेछ। नेपाली काङ्ग्रेसकोमा त त्यो चौथोमा शैक्षिक क्षेत्रलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै सङ्घीय शिक्षा ऐन उचित व्यवस्था गरिनेछ भनेर, त्यो व्यवस्था अहिले पनि छ। अहिले पनि शिक्षा ऐनको 16 दफामा त्यो व्यवस्था छ होइन, राजनीतिक दलकोमा पनि छ। हरेक दलकोबाट हेर्ने हो भने कुनै दलले यो निःशुल्क शिक्षामा इन्टरफियर गरेको छैन। विज्ञान तथा प्रविधिमा रोजगारमूलक हुनु पर्यो, जीवन त्यो युजफुल हुनु पर्यो, लाइफ स्किल भएको शिक्षकहरूको कुरामा र यो के भन्छ शिक्षामा राजनीतिक हस्तक्षेप नगर्ने भन्ने कुरामा यताउति लेखा छैन के।
आन्तरिक सुधार फेरि पनि अर्को पटकलाई पेन्डिङ राखेर विवादित नहुने गरी आउन त आउला नयाँ विषयहरू, अर्को पटकलाई पेन्डिङ राखेर विवाद नहुने गरी शिक्षक महासङ्घसँग भएका हिजोका 3-4 पटक भएका सम्झौताहरू नेपाल सरकारले अथेन्टिक रूपमा बसेर हस्ताक्षर गरेको छ। त्यसपछि विद्यालय व्यवस्थापन समिति र स्थानीय पालिका महासङ्घसँग बसेर गरेका सम्झौताहरू, कुराकानीहरू सबैको चाहिँ लिस्ट राखेर अलि बढी चाहिँ मन्त्रालयले चाहिँ हामीलाई सामग्री उपलब्ध गराउनको निम्ति म अनुरोध गर्न चाहन्छु। र त्यससित सम्बन्धित कुरा मैले किन उठाएको भने विषय पेन्डिङ रह्यो भने अहिले पनि यो ऐनले चाहिँ पढाउन छेकेको छैन। अहिले भएको करिकुलम अनुसार मापन गर्नको निम्ति ऐनका कारणले पढाउन छेकिएको छैन, तर दोष कसलाई दिइयो भनेदेखि 28 सालको ऐन त्यो भएको हुँदाखेरि विद्यालय शिक्षा चाहिँ सुधारिएन भन्ने भएको हुँदाखेरि यो विषय अगाडि बढाउने प्रसङ्गमा चाहिँ पेन्डिङ भएका विषयहरूलाई सुल्झाउनुपर्छ आन्तरिक सुधारको निम्ति। अब यसमा अब अर्थले पैसा छैन भन्ने म छोटो राख्न चाहन्छु है। सरकार तयार नहुने, सम्झौता गरियो भने मैले यो कुरा किन राख्न खोजेको भने इसिडी के गर्ने हो टुङ्गाउनु पर्यो। इसिडीको चाहिँ शिक्षकहरूको माग एउटा छ, इसिडीले चाहिँ त्यही मूल्यमा त्यही तरिकाले निरन्तर पढाउ भनेर सक्दैन, सिस्टममा राख्ने हो कि होइन टुङ्गो लगाउनु पर्यो। उहाँहरूको टुङ्गो नलाउँदाखेरि चाहिँ समस्या परेको छ। विद्यालय कर्मचारी के गर्ने हो, अर्थ मन्त्रालयले के भन्छ, तलब वृद्धि हुने आदि इत्यादि हुने विषयमा यो सिस्टममा नभएको हुँदाखेरि भनेर रोक्छ अनि उहाँहरू सडकमा जानुहुन्छ। मैले यो खालि भित्री आन्तरिक मात्रै भन्न खोजेको हो कि यी विषयमा विद्यालय कर्मचारी, व्यवस्थापनसित सम्बन्धित व्यक्तिहरू, हेड सरको चाहिँ तलबको कुरा त मैले अहिले भन्दिनँ, तर सेवा सुविधा उहिलेको छ। अनि एउटा राम्रो चाहिँ पिएचडी गरेको चाहिँ शिक्षक एउटा राम्रो चाहिँ 10,000 कालिका माविमा पढाउन आउनुहोस् भन्नको निम्ति चाहिँ त्यसै पढाउन सक्दैन। मैले यो कुरा थोरै यहाँ लामो नहोस् मान्यज्यूहरू किन राख्न खोजेको भने साँच्चै सुधार गर्ने हो भने यसमा चाहिँ सरकारले आँट गर्नुपर्छ र चाहिँ यी सम्पूर्ण पेन्डिङ भएको समस्या, इसिडीको समस्या, विद्यालय कर्मचारीको समस्या, त्यसपछि गएर चाहिँ 18 वर्ष पढायो अस्थायी, उसले पनि 20 वर्ष पढाउनेले पेन्सनमा निस्किन्छ, 18 वर्ष पढायो, 19 वर्ष पढायो, मैले किन पाइनँ भने सङ्गठन खोलेर हिँड्छ र तिमीले यति पायौ, हाम्रो चाहिँ सरकार निर्णय ऐन बन्दाखेरि यति रह्यो, अब बाँकी चाहिँ तिमी अब यो सङ्गठन बनाएर यो विषयमा माग नगर भनेर पेन्डिङ गरिदिनुपर्छ। यस्ता विषयहरू धेरै अल्झेर बसेका छन्। मैले सबै भनिदिन्छ, सचिवजीलाई जानकारी छ। यी विषयहरू चाहिँ यो ऐनभन्दा यी विषयहरू सुल्झिनुपर्छ।